म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन छ। कार्यक्रम खोजी प्रतिभाको, कार्यक्रम खोजी प्रतिभाको लिएर टिमाई सञ्चार देश अन्तर्देशमा परिक्रमा गर्ने गर्छ। आज हामी एकजना प्रतिभाको घरमा छौँ। प्रतिभा सानी बहिनी हुनुहुन्छ। उहाँ एउटा सङ्गीत विद्यालयमा अध्ययनरत हुनुहुन्छ। उमेर सानो छ, तर उहाँको आर्थिक अवस्थाका कारणबाट, आर्थिक दुरावस्थाका कारणबाट उहाँलाई केही पीडा छ र एउटा अजम्बरी जस्तो लाग्ने एउटा फुल फक्रिन पाउँछ पाउँदैन, सुगन्ध छर्न पाउँछ पाउँदैन, एउटा अत्यास लाग्दो स्थिति समेतलाई सम्बोधन गरौँ भनेर आज हामी उपस्थित भएका छौँ। मेचीनगर नगरपालिका वडा नम्बर 14 दोहागढी प्रणामी टोल नजिक छौँ। श्रीकृष्ण आधारभूत विद्यालयको समीपमा रहेको एउटा सानो घरभित्र हामी छौँ र आज हामी जानुका खरेलको घर निवासमा बसेर संक्षिप्त कुराकानी गर्दैछौँ। दर्शकवृन्द, अब लाग्छौँ हामी कार्यक्रमको सुरुवातीतिर। यहाँहरूलाई स्वागत गर्छु म। यहाँको शुभ नाम के पर्यो?
मेरो नाम जानुका खरेल, बबिता खरेल हो।
जानुका खरेल। यहाँलाई बबिता भनेर पनि चिनिन्छ।
हजुर हजुर हजुर
तपाईँ विवाहित हुनुहुन्छ होइन? तपाईँकी छोरी सानी बाबा, तपाईँकी छोरी, तपाईँको नाम के हो नानु?
हजुर
स्तुति।
स्तुति। स्तुति, स्तुति के छ?
गौतम।
गौतम। स्तुति गौतम कि उहाँ आमा हुनुहुन्छ। तपाईँ अलिक अस्वस्थ हुनुहुन्छ।
हजुर
तपाईँको अस्वस्थताको खबर हामीले केही समय अगाडि थाहा पायौँ। विगत 8 वर्षदेखि तपाईँ मृगौला सम्बन्धी समस्याबाट अलिक पीडित हुनुहुन्छ होइन?
हजुर हजुर।
8 वर्ष भयो।
7 पुरा पुगेर 8 लाग्छ।
अहिले तपाईँ के डायलिसिसमा हुनुहुन्छ?
अहिले हप्ताको दुईचोटि डायलिसिस चल्दैछ।
डायलिसिस चल्दैछ।
हजुर।
तपाईँको आर्थिक अवस्था के छ?
आर्थिक अवस्था मेरो केही पनि छैन।
केही पनि छैन।
माइत
यो तपाईँको घर हो कि यो माइती हो?
माइती हो।
घर कहाँ हो तपाईँको?
घर इलाम सिरिसे।
इलामको सिरिसे। तपाईँ गौतम थरी हुनुहुन्छ।
हजुर हजुर।
श्रीमानजी कहाँ हुनुहुन्छ?
श्रीमान हुनुहुन्न, घरमै हो।
भने सम्पर्कमा हुनुहुन्न।
छैन, हुनुहुन्न।
कहिलेदेखि हुनुहुन्न?
भयो 4 वर्ष।
भने तपाईँ अस्वस्थ
हजुर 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 हजुर।
भएपछि उहाँ सम्पर्कमा हुनुहुन्न। कतै कमाउन जानुभएको तपाईँको उपचारका लागि हो कि सम्बन्धै विच्छेद गर्नुभयो उहाँले?
सम्बन्ध विच्छेद गर्नुभन्दा पनि सम्बन्ध विच्छेद भएको छैन, डिभोर्सहरू भएको छैन, अब त्यत्तिकै छोडेको छ सबै।
छोडिया छ, अलपत्र पर्नु भएको छ तपाईँ।
हजुर हजुर।
यहाँ नजिक हुनुहुन्छ। यहाँको शुभ नाम के पर्यो?
जगदीश खरेल।
जगदीश खरेल। तपाईँ यो घरको सुपुत्र हुनुहुन्छ।
हजुर।
तपाईँको दिदी कि बहिनी उहाँ?
बहिनी।
तपाईँकी बहिनी हुनुहुन्छ। तपाईँको डायलिसिस कहाँ छ? उपचार कहाँ चल्दैछ त?
धरानको क्या।
धरानमा चल्दैछ।
हजुर।
खर्च वर्चको व्यवस्था कसरी गर्नुभएको छ?
खर्च त अब कलेक्सन गरेरै हो।
कलेक्सन भने साथीभाइ इष्टमित्रलाई हारगुहार गर्दै हुनुहुन्छ।
हजुर
अब तपाईँ के यसको ट्रान्सप्लान्ट गर्नेमा, मृगौला प्रत्यारोपण गर्ने पक्षमा हुनुहुन्छ?
हजुर।
कति पैसा लाग्छ भनेको छ डाक्टरले?
जम्मा कति हो थाहा पनि छैन सोधेको खर्च पनि।
कति लाग्छ के भनेको छ डाक्टरले?
10देखि 15सम्मको हाराहारीमा।
15 लाखसम्मको छ।
हजुर।
अनि त्यो ट्रान्सप्लान्ट गर्दा, प्रत्यारोपण गर्दा कसको मृगौला ट्रान्सप्लान्ट हुन्छ तपाईँको?
मेरो। हजुर।
त्यसको कागजपत्र मिलाउने प्रक्रियाहरूमा गइसक्नु भएको छ भने दिने तपाईँले अठोट गर्नुभएको छ।
अहिले गइसकेको छैन। हजुर हजुर।
सुट गर्दैन भन्छन्, मिल्दैन भन्छन्, मिल्छ भन्छन्।
हजुर।
नमिलेको अवस्थामा विकल्प के छ?
नमिलेको अवस्थामा अहिले विकल्प छैन।
अहिले विकल्प छैन। तपाईँको अहिले तपाईँले भइरहेको चाहिँ के के समस्या हो अहिले चाहिँ?
मलाई त बमेट आउने, रिङ्गटा लाग्ने, पेटहरू दुख्ने, पोल्ने, हात खुट्टाहरू सुन्निने, ब्लड घट्ने।
आर्थिक स्रोत केही पनि छैन, कहीँबाट पनि छैन।
आर्थिक काहीँबाट केही छैन।
तर पनि तपाईँ 8 वर्षदेखि तपाईँ तगेर बस्नु भएको छ।
हजुर हजुर
तपाईँसँग उत्साह छ, हिम्मत छ, तपाईँको समाज छ तपाईँको अगाडि।
हजुर
तपाईँले त्यस्तो ठुलो चिन्ता गर्नु पर्दैन। हामी विभिन्न सञ्चार माध्यमहरूबाट तपाईँको हित र कल्याणका निमित्त हाम्रो पनि योगदान रहनेछ। हामी यही नै तपाईँलाई शुभेच्छा अर्पण गर्छौँ। तपाईँकी सुपुत्री हुनुहुन्छ उहाँ है? कुन सुपुत्री?
हजुर हजुर। नानी सानै अब सानो।
सानी नानी। एकछिन तपाईँसँग कुरा गरौँ। तपाईँको प्रतिभा, तपाईँलाई पनि खोज्दै खोज्दै हामी आज आयौँ है। तपाईँको नाम स्तुति गौतम होइन? अनि तपाईँ सङ्गीत सिक्दै हुनुहुन्छ?
हो।
स्कुल चाहिँ कुन स्कुल पढ्नुहुन्छ?
हिमालय इङ्ग्लिस बोर्डिङ।
भनेको कहाँ छ त्यो?
चन्द्रगढीमा।
चन्द्रगढीमा कति कक्षामा पढ्नुहुन्छ?
3।
3मा पढ्दै हुनुहुन्छ। अनि तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ सङ्गीत चाहिँ?
सङ्गीत प्राञ्जल सङ्गीत विद्यालय।
प्राञ्जल चन्द्रगढीमा रहेको प्राञ्जल सङ्गीत विद्यालय। तपाईँको त्यो विद्यालयको सञ्चालिका खगेन्द्र खुसी यही नै हुनुहुन्छ। उहाँ हो तपाईँको गुरुआमा, उहाँ हो होइन? उहाँको श्रीमानले छायाङ्कन गरिरहनु भएको छ। तपाईँ के राग सिक्दै हुनुहुन्छ? त्यहाँ के सिक्दै हुनुहुन्छ?
अलङ्कार।
अलङ्कार सिक्दै हुनुहुन्छ। तपाईँको सङ्गीत शिक्षक चाहिँ को हुनुहुन्छ?
विजय दङ्गाल।
विजय लङ्गाल सर हुनुहुन्छ। तपाईँले अहिले कुनै एउटा राग भन्नु पर्यो, भूपाली राग आउँछ?
आउँदैन।
आउँदैन। अलङ्कारमा के के गर्दै हुनुहुन्छ?
सारेगामा।
सारेगामा। ल, एउटा मिठो सानो छोटो एउटा गीत हाम्रो दर्शक श्रोताका निमित्त राखिदिनु न।
हुन्छ।
अस्ति गएको
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
ल, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। तपाईँलाई जम्मा कतिवटा गीत आउँछ यसरी गाउनु पर्यो भने, नहेरी भन्नु पर्यो भने?
यो भाग्यमा को छ भन्ने।
अरू गीत पनि आउँछ, जे होस् होइन। एकछिन खगेन्द्रजी, तपाईँ त्यो विद्यालयको प्राञ्जल साधना केन्द्र, सङ्गीत साधना केन्द्रको तपाईँ सञ्चालिका हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ।
साधना केन्द्र। हजुर हजुर।
के छ बहिनीको स्थिति, के छ गाउने क्षमताको बारेमा तपाईँ के मूल्याङ्कन गर्नुहुन्छ?
उसको गाउने उत्साह अत्यन्तै राम्रो छ अनि अत्यन्तै बाठी खालकी छिन् कि एकदम होइन, उत्सुकता छ उसँग अनि रहर पनि अत्यन्तै छ सिक्न पाउन्थ्यो भन्ने। अनि तर अब घरको आर्थिक अवस्था आमालाई नै यस्तो भए पछाडि चाहिँ कसरी उसलाई सिकाउन सकिन्छ त भन्नेतिर अब यस्तो प्रतिभा छ, रहर छ, अनि सिकिसकेपछि गाउने एउटा अनि अर्को तबला बजाउने होइन, तबला पनि सिक्ने उसको इच्छा छ। अनि कसरी चाहिँ अब यत्रो इच्छा छ, सानै छिन् उसले सिक्दाखेरि केही गर्न सक्ने अवस्था छ नि त होइन, सङ्गीतमा लागेर केही गर्न सक्ने उसको अवस्था छ होइन, उत्साह पनि त्यो खालको छ, रहर पनि छ। अनि कसरी उसलाई सिकाउने भन्ने चाहिँ मलाई लागिरह्यो। उहाँलाई देखेपछि मलाई यस्तो चिन्ता लाग्यो, यस्तो रहर छ, यस्तो उत्साह छ, उहाँको अवस्था यस्तो छ होइन, अनि उहाँले खर्च गर्ने अवस्था, सिकाउने अवस्था छैन, अनि कसरी गर्ने त भनेर चाहिँ मैले चाहिँ सरहरूसँग पनि कुरा गरेँ, अरू अरूसँग पनि कुरा गरेँ। अनि केही उहाँलाई चाहिँ एक वर्षको लागि, लगभग 2 वर्षको लागि भनौँ, सिकाउने होइन, म सिकाइदिन्छु भन्ने मान्छेहरू आउनुभएको छ। तर यहाँदेखि उहाँसम्म लाने जाने अवस्था पनि छैन, सानै छिन्, पुर्याउने अवस्था छैन, अब आफै बिरामी हुनुहुन्छ घरमा होइन, उहाँले पुर्याउनु सम्भव छैन। अनि अटोमा सधैँ भाडा पिटेर जान आउन त्यो अर्को समस्या क्या। अनि मैले त त्यहीँ आउनुपर्छ भन्नेको पनि होइन, बिर्तामोडतिर अथवा यता नजिकै काहीँ छ भने त्यता लाँदाखेरि पनि हुन्छ। उसले सिक्नु चाहिँ पर्यो, उसले चाहिँ सङ्गीत सिकेर तबला सिकेर आफ्नो आफ्नो खुट्टामा उभिन सक्ने अवस्था भयो भने एकजना होइन अस्वस्थ आमाका लागि पनि एउटा राहत हुन्थ्यो होला होइन। त्यो मनमा एकदम लागेर औडा भएर चाहिँ मैले चाहिँ साथीभाइहरूसँग अरूसँग पनि कुरा गरेँ, एकदम उत्साह छ।
तपाईँले केही सहुलियत छुट पनि दिनुभएको छ, साथीभाइ इष्टमित्रहरूले पनि नानीको उन्नतिका निमित्त योगदान गर्दै हुनुहुन्छ।
छु। हजुर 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 हजुर।
ल, सङ्गीत सिक्नु होला होइन, तपाईँसँग हाम्रो समाज छ, आर्थिक अवस्था कमजोर भयो भने पनि हाम्रो समाजले तपाईँलाई माथि उठाउन कोसिस गर्नेछ। हामीले केही समयदेखि तपाईँको बारेमा सरसल्लाह पनि गर्दैछौँ। जब तपाईँ गीत गाउनुहुन्छ त्यो बेला आमालाई सम्झिँदा तपाईँलाई कस्तो हुन्छ?
खोइ मलाई त केही थाहा छैन।
केही थाहा छैन, केही थाहा नभई तपाईँ सङ्गीत सिकिरहनु भएको छ। सङ्गीत सिक्नुहोस्, अगाडि बढ्नुहोस्। हिलोमा नि कमल फुल्ने गर्छ। तपाईँ कमल जस्तो एउटा सुगन्ध प्रवाह गरेर संसार परिक्रमा गर्नुहुनेछ। तपाईँ कहिले निराश नहुनुहोला। जानुवाजीलाई पनि हाम्रो आग्रह छ, तपाईँको पेटबाट निस्केको एउटा सुन्दर फुल होइन, यिनको भविष्य उज्जवल हुनेछ। तपाईँको स्वास्थ्यका निमित्त हाम्रो समाज छ, हाम्रा स्थानीय सरकारहरू छन्, जिम्मेवार मानिसहरू छन्, विभिन्न निकायहरू छन्, सञ्चार माध्यमहरू छन्। एउटा प्रयत्न र एउटा अभियानका निमित्त हाम्रो प्रस्ताव रहनेछ हाम्रो समाजलाई। हामी आजै भन्छौँ कि एउटा यस्तो घर जुन घरमा एउटा यस्तो प्रतिभाको जन्म भएको छ र उसलाई जन्माउने आमा अस्वस्थ हुनुहुन्छ, त्यो पनि मृगौला सम्बन्धी रोगले च्यापेको छ। तपाईँको हामीले सुन्दाखेरि जन्मिँदै एउटा मात्रै तपाईँको मृगौला थियो, त्यो पनि अहिले चाहिँ बिग्रिएको अवस्थामा छ 8 वर्षदेखि।
हजुर।
तर तपाईँसँग उत्साह छ, तपाईँ निराश हुनुहुन्न, यसको उपचार हुन्छ भन्ने आत्मबल बलियो बनाउनु होला। भाइले आफ्नै दाजुले नै प्रत्यारोपणका लागि सहयोग गर्छु भनेर आउनु भएको छ। उहाँ त झन् एकदमै महान हुनुहुन्छ। यहाँको शुभ नाम एकचोटि फेरि सुनौँ न।
जगदीश खरेल।
जगदीश खरेल, एकदम तपाईँ महान मान्छे हो जसले आफ्नो मृगौला आफ्नो दिदीको निमित्त, बहिनीको निमित्त प्रदान गरेर एउटा जीवनदान गर्नुभएको छ। अनि तपाईँको परिवार भनेको एउटा उत्साहित परिवार हो। तपाईँको परिवारले अरूलाई प्रेरणा दिएको छ। हामी यही ठान्छौँ यस्तो परिवारमा जन्म लिएकी सानी बहिनी राष्ट्रिय प्रतिभा, अन्तर्राष्ट्रिय प्रतिभाको रूपमा विकास हुन् भन्ने शुभेच्छा हामी व्यक्त गर्दै यो सानो संक्षिप्त बसाइबाट अब हामी बिदा माग्छौँ है त।
हस्, नमस्ते।
हवस् त दर्शकवृन्द, आज हामी थियौँ मेचीनगर नगरपालिका वडा नम्बर 14 दुवागढी स्थित प्रणामी टोल निवासी एउटा खरेल परिवारमा, जुन परिवारकी एउटी सदस्य कर्मठ एउटी बहिनी बिरामी हुनुहुन्छ। उहाँको स्वास्थ्य उपचारका निमित्त आफ्नो दाजुले मृगौला दान गर्दै हुनुहुन्छ र यो परिवारमा जन्मिएकी एउटी सानी बच्ची स्तुति गौतम, उहाँको बुबा यहाँ हुनुहुन्न, विगत 4 वर्षदेखि उहाँ सम्पर्कमा रहनु भएको छैन। सम्पर्कमा आउनुहोस् र उपचारका निमित्त सहयोग गर्नुहोस् भनेर हाम्रो सामाजिक दबाब पनि रहनेछ, सामाजिक सन्देश पनि हामी दिन चाहन्छौँ। तपाईँ एउटा उज्जवल नक्षत्र भएर आउनुहोला। तपाईँलाई शिक्षा दान गरिरहनु भएकी खगेन्द्र खुसी अर्थात् प्राञ्जल सङ्गीत साधना केन्द्र चन्द्रगढीमा छ, त्यसले तपाईँलाई योगदान गर्नेछ। तपाईँसँग हामी पनि छौँ, सिङ्गो समाज छ। यसका निमित्त तपाईँ के भन्नुहुन्छ त? अन्त्यमा के भन्नुहुन्छ? केही भन्नु छ?
अह।
सङ्गीत सिक्न मन छ तपाईँलाई? सिक्नुहुन्छ नि? बोल्नु सिक्नुहुन्छ।
सिक्छु।
जस्तो सुकै अवस्थामा पनि तपाईँ सङ्गीतमा सिक्ने अवस्थामा हुनुहुन्छ।
हो।
ठिक छ, यो कार्यक्रम सुनिरहने हाम्रा दर्शकले, हाम्रा श्रोताले यो परिवारका निमित्त साथ दियोस्, सहयोग गरोस्, मन राखोस् भन्ने अपेक्षा र विश्वासका साथ यो संक्षिप्त बसाइबाट बिदा लिनुभन्दा अगाडि छायाङ्कन गर्नका निमित्त हाम्रा सहयात्री साथी खेमराज दाहालजीलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम टिमाई संसारबाट म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। नमस्कार।